नमस्कार, कार्यक्रम जनताको इजलासमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। आज हामी काभ्रे जिल्लाबाट यो कार्यक्रम चलाइरहेका छौँ। यति बेला लकडाउनको आज शुक्रबार 25औं दिन सर्वसाधारणहरू घरमै बसिरहेका छन्। कतिपय मानिसहरूले लकडाउनको उल्लङ्घन गरिरहेका छन् र ती उल्लङ्घन गर्दा प्रहरीको नियन्त्रणमा पनि परेका छन्, सवारी साधन नियन्त्रणमा लिएका छन् र कारवाही गरिएका छन्। हो, हामी भन्छौँ तपाईँ यो लकडाउनको पूर्ण पालना गर्नुहोस्। कोरोनाको त्रास र कोरोनाको सङ्क्रमणले यदि तपाईँ घरबाट निस्किनुभयो भने, कतै तपाईँमाथि सङ्क्रमण भयो भने तपाईँको परिवार, तपाईँको छरछिमेक र समाज मात्रै होइन, राष्ट्रलाई पनि ठुलो क्षति पुर्याउँछ। त्यसकारण पुनः भन्छौँ, तपाईँ घरमै बस्नुहोस्, लकडाउनको पूर्ण पालना गर्नुहोस्। काठमाडौँ उपत्यका यति बेला सुनसान छ, तर पनि सर्वसाधारणहरू घर जानका लागि उनीहरू रातारात काठमाडौँ उपत्यका छोड्ने लहर पनि त्यत्तिकै देख्न सकिन्छ। काठमाडौँ उपत्यकाबाट धादिङतर्फको राजमार्ग होस् या बनेपा, काभ्रे लगायतका क्षेत्रहरूमा, तराई क्षेत्रमा जाने राजमार्ग किन नहोस्, यी क्षेत्रहरूमा यति बेला खुट्टामा चप्पल लगाएर आफ्नो झोली कुन्तरा बोकेर मानिसहरू सडक पिच बाटोबाटै हिँडिरहेका छन्। गन्तव्य पुग्नका लागि उनीहरू राजधानीमा अब कसरी बस्ने, अझै लकडाउन थपियो भने त्यसको समस्या कसरी सामना गर्ने भन्ने अन्यलताका बीच उनीहरू आखिर घरमै पुगेर समस्या समाधान खोजिरहेका छन्। हुन त स्थानीय तहले राहत वितरण गरिरहेका छौँ, सर्वसाधारणको घर दैलोमै पुर्याएका छौँ, कोही समस्यामा परे हामीलाई खबर गर्नुहोला भनेर बारम्बार भनिरहेको छ, तर राहत वितरणमा पनि राजनीति देखिएको छ। हो, त्यही सेरोफेरोमा केन्द्रित भएर आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। पहिलो विषयका कुरा गरौँ, जहाँ यति बेला काठमाडौँ उपत्यका लगायत देशभर लकडाउन अवस्थामा छ। सरकारले घरबाट बाहिर ननिस्किनु भनिरहेको छ, तर सर्वसाधारणहरूलाई काठमाडौँमा जीविकोपार्जन गर्न निकै कठिनाई परिरहेको छ। हो, उनीहरू साँझ र बिहानको छाक टार्न समेत समस्यामा छन्। त्यति मात्रै होइन, घरमै गएपछि सुरक्षित हुन्छौँ भन्ने उनीहरूलाई लागिरहेको छ। त्यसैले त रात दिन नभनी हप्तौँसम्म पनि उनीहरू यात्रा गरेर घर पुग्छौँ भन्ने आँट गरिरहेका छन् र सडक हिँडिरहेका छन्। हो, यही वास्तविकता आज हामीले तपाईँलाई देखाउँदैछौँ, जहाँ विभिन्न राजमार्ग हुँदै कस्तो अवस्थाबाट उनीहरू यात्रा गरिरहेका छन् र कुन कुन जिल्लामा जानका लागि लामो दूरी तय गरिरहेका छन् त। सुरुमा हेरौँ यो रिपोर्ट। कोरोना नियन्त्रणको लागि देशभर लकडाउन घोषणा गरिएको छ। दिनभर काम गरेर साँझ बिहान खानेहरूका लागि कष्टकर जीवन सुरु भएको छ। मानिसहरू हप्तौँसम्म हिँडेर आफ्नो घर जान बाध्य छन्। खानेकुरा अभाव हुन थालेपछि हिँडेरै घर जान लागेको उनीहरूले बताउने गरेका छन्। सरकारले मजदुर विपन्नहरूका लागि राहत घोषणा गरेको छ, तर त्यो पनि पहुँचवालाका हातमा मात्र पुग्ने गरेको गुनासो सुनिने गर्छ। पैदल घर हिँडेकाहरूलाई पनि बाटोमा रोक्ने फर्काउने गरिनुले उनीहरूको जीवन झन कष्टकर बनेको छ। शुक्रबार प्राइम टाइम्स टेलिभिजनले काठमाडौँ उपत्यकाबाट देशका विभिन्न स्थानमा हिँड्दै गइरहेकाहरूको वास्तविकता बुझ्न अरनीको राजमार्ग पुग्दा यस्तो देखियो। दर्शक पनि यति बेला हामी यो काभ्रेको भकुण्डे बेसी नजिक छौँ, जो भकुण्डे बेसी पुग्नलाई अब 10 किलोमिटर मात्रै बाँकी छ। सर्वसाधारणहरू लकडाउनका कारण काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन् भन्ने विभिन्न सूचनाका आधारमा हामी यति बेला काभ्रेको यो भकुण्डे बेसीको नजिक आइपुगेका छौँ र हामीले यहाँ हिँडेरै काठमाडौँबाट यहाँसम्मको यात्रा गरेका केही सर्वसाधारणहरू हामीले देखेका छौँ र उहाँहरू हिँड्दै हुनुहुन्छ। कहाँसम्म पुग्नुहुन्छ उहाँहरू र कहाँसम्म जाने हो, घर पुग्न सकिन्छ कि सकिँदैन, म उहाँहरूसँग पनि कुराकानी गर्छु। कहाँसम्म पुग्ने हो तपाईँ?
म सिन्धुली शिखरपुर।
सिन्धुलीसम्म।
हजुर।
कहाँबाट हिँड्दै आउनुभएको?
म स्वयम्भूबाट।
स्वयम्भूबाट हिँड्दै आउनुभएको?
हजुर।
कति बेला हिँड्नु भएको उताबाट?
बिहान त्यस्तो 4-5 बजीतिर।
5 बजीतिर।
हजुर।
अनि किन हिँड्नुभयो त? सरकारले त कोठामै बस्नु नहिँड्नु भनेको थियो।
अब सरकारले त कोठामै बस त भन्नु भएन। अब उयो के भन्छ,
के भयो?
काम छैन। अब सरकारले चामल सब दिएन, ग्यास चुल्हो दिएन, त्यही भएर घरतिर हिँडेको।
काठमाडौँमा खाना पाइएन, त्योभन्दा घरै पुगेपछि आनन्द हुन्छ भनेर हिँड्नु भएको।
खाना पाएन चाहिँ होइन, पाउन त पाएको, खाना पाएको, घरमै हिँडेको। घर जस्तो रमाइलो भएन नि त। अब यस्तो उयो छ, कोरोना छ।
हस् हस्। तपाईँ कहाँ जान लाग्नु भएको?
हाम्रो सप्तरी राजविराज।
सप्तरी। काठमाडौँबाटै हिँड्नु भएको।
हजुर।
किन हिँड्न लाग्नुभयो त?
अब के गर्ने सर, हामी घरमै पुग्यो भने राम्रो हुन्छ भने चाहनाले गइरहेको छु। लकडाउन भइरहेछ, अब काम चल्दैन भने त खान त गाह्रो हुन्छ अलिकति। सरकारले कति देख्ने, कति के गर्ने, त्यस्तै त्यही भएर हामी हिँड्नु लागेको।
तपाईँहरूलाई काठमाडौँमा बस्न समस्या भयो।
हजुर।
बिहान कति बजे हिँड्नु भएको काठमाडौँबाट?
हामी बिहान 3 बजे हिँडेको।
3 बजे हिँड्नु भएको।
हजुर।
बिच बाटोमा प्रहरीले के रोकेन?
रोक्यो, सोध्यो, अनि के कहाँ जानु लाग्यो, मैले घरतिर जानु लाग्यो भनेको, अनि जाऊ भनेको, जानु भनेको।
काठमाडौँमा बस्न समस्या भयो तपाईँहरूलाई?
काठमाडौँमा समस्या भयो कि त्यो रुम भाडा खाना त पाउनु, काम साम केही चलेन, त्यही भएर घरतिर आएको। काम बन्द भयो, त्यहाँ बसेर के गर्नु, खानुलाई नि अप्ठ्यारो हुन्छ, अनि त्यही भएर घर गएको।
कसैले राहत दिन्छु भन्यो कि भनेन?
भनेको थियो, राहत त मिलेको थियो, तर काम नचले। कति एक दिन रात दियो, एक हप्तासम्म चल्यो, त्यसपछि त राहत सात केही भेटेन। त्यहाँदेखि घर जान लाग्यो, घर फर्कन लाग्यो।
अनि हिँड्दै पुगिन्छ त यहाँबाट?
हिँड्दा अब लकडाउन गरेको छ सरकारले त, अनि हिँड्नु त पुग्नुपर्छ, जति दिनमा पुगे नि।
तर घरमै जानु पर्यो।
घरमै जानुपर्छ।
तपाईँ कहाँ जान लाग्नु भएको?
म पनि सप्तरी नै हो।
सप्तरीमै। किन जान लाग्नु भएको सप्तरीमा? लकडाउन छ, हिँड्न दिँदैन, विभिन्न ठाउँमा प्रहरीले चेकिङ पनि गरिरहेको छ।
लकडाउन भएको धेरै दिन भयो, लगभग महिनै लाग्न लाग्यो होइन। अनि महिनै दिनदेखि लगभग लकडाउनमा हामी 5-6 दिन जति काम गरेको, त्यसपछि बसी बसाइ नै भयो। बसी बसाइ भएपछि एक दिन त्यो हाम्रो रुमको पसलवाला थियो अगाडि हाम्रो रुमदेखि अलि अगाडि पसलवाला थियो, त्यसले भनेर राहतहरू मिल्छ, नागरिकताको फोटोकपीहरू पनि चाहिन्छ भनेर भनेको थियो। अनि हामी चारजना एउटै ग्रुपमा काम गर्थ्यौँ, एउटै रुममा बस्थ्यौँ। अनि एकजनाले मात्र राहत दियो, अरूजनाले एकजनाले कति दिनसम्म खान्छु भनेर भनेको त एकजना जति दिनसम्म खाना खान्छौ खाऊ, अब यति मात्र एकजना ग्रुपमा एकजनाले मात्र मिल्छ, अरूलाई मिल्दैन। त्यहाँदेखि हामी लगभग 5-6 दिन जति खाएको त्यो राहत। फेरि अलिअलि पैसा पनि थियो, किनेर ल्याएको खाएको, त्यो जब पैसा पनि सक्यो, अब काम पनि भएन, अब बसेर के गर्नु, त्यही भएर हामी घरतिर।
अनि काम गर्ने जो तपाईँहरूले काम गर्नुहुन्थ्यो त्यहाँको मान्छेले तपाईँहरूलाई केही सहयोग गरेन?
सहयोग गर्न त गर्यो त्यही, अब धेरै कति दिनसम्म सहयोग गर्छ, अब बसी बसाइ नै बस धेरै दिन भइसक्यो। अनि त्यसपछि अब कति माग्नु, एडभान्स लिनु भनेर छोडिदिएको, त्यही भएर घरै जानु भन्यो। डर पनि लाग्यो कोरोना भाइरसले गर्दा अलिअलि। सो मन बसेर काम गर्ने मान्छेले बस्दाखेरि रुममा त पुरै उ हुन्छ, जिउहरू कस्तो कस्तो हुन्छ, थाक्छ, अनि मन लाग्दैन, काम गरेको अलमल्ल हुन्छ, काम गरिरहन्छ, बेलुका आएर खानासाना खाएर थाक्या हुन्छ, सुत्छ। रुममा बसेको बसै भयो, अरू
त्यही समस्या भएर घर जानु।
घर जानु लाग्यो।
अब फर्किनुहुन्छ कि फर्किनु?
अब फर्किनु त कमाउने मान्छे फर्किनु पऱ्यो, अब लकडाउन सकेपछि, कोरोना भाइरस पुरै सकेपछि।
तपाईँ पनि त्यही हो,
हजुर, म पनि त्यही सप्तरीको।
हामी चारजना एउटै ग्रुप हो।
चारजना एउटै
हजुर, एउटै गाउँकै हो।
हजुर, एउटै।
एउटै गाउँ।
हजुर।
हस् हस्, धन्यवाद। पक्कै पनि हामीले यहाँबाट सप्तरी पुग्ने मान्छेहरूको जो सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरू सप्तरी पुग्दै हुनुहुन्छ हिँडेर। हो, काठमाडौँ उपत्यकामा धेरै मानिसलाई यस्तै समस्या छ जो स्थानीय तहले यति बेला राहत पनि वितरण गरेको छ, तर राहत सम्बन्धित निकायसम्म पुगेको छैन भन्ने पनि यो देखिन्छ। किनकि उहाँहरूले भनिराख्नु भएको छ घरको नागरिकता, घरबेटीको नागरिकता, आफ्नो नागरिकता लगायतका कागजात बुझाउँदा पनि स्थानीय सरकारले एकजनालाई मात्रै राहत पाइन्छ, राहत पाइँदैन भनिसकेपछि के खाएर बस्ने काठमाडौँमा? हो, यही समस्याका कारण यो काठमाडौँ उपत्यकाबाट यसरी हिँडेर काभ्रे होस्, धादिङ होस् लगायतका विभिन्न ठाउँहरूमा जाने सर्वसाधारणहरूको यति बेला पैदल यात्राको लर्को लागेको देखिन्छ। यो पिच रोड र विभिन्न क्षेत्रहरूका जो बाटोहरू पहिल्याउँदै उनीहरू घर कसरी पुग्ने भनेर यति बेला पैदल यात्रा गरिरहेका भेटिन्छन् राजमार्गका क्षेत्रहरूमा। कहाँबाट आउनुभयो तपाईँहरू?
12 बजी सर।
हिँड्दै आउनुभएको 12 बजी?
हजुर, हिँडेर सर।
कहाँ पुग्ने?
अहिले दाङ सर।
दाङ?
हजुर।
दाङको घोराई।
हजुर,
यहाँबाट दाङ घोराई हिँडेर पुगिन्छ त?
पुगिन्छ होला सर, एक हप्ता 7-8 दिन लाग्छ होला सर।
किन हिँड्नु भएको तपाईँहरू? 12 विषयमा के गर्दै हुनुहुन्थ्यो?
काम भएर सर।
के काम गर्ने?
रोड लान्छ। हजुर।
रोडको काम बन्द भयो त्यसपछि हिँड्नु भएको।
हजुर,
किन त्यहाँ के समस्या भएर? सरकारले त जहाँ हुनुहुन्छ तपाईँहरू त्यही बस्नु भनिरहेको थियो, तपाईँहरू किन हिँड्नु भएछ?
त्यसै सर बोर भएर काम पनि भएन, त्यही भएर सर हिँडेको।
तपाईँहरूलाई खाना बस्नुको केही समस्या भयो कि थिएन है?
समस्या थिएन सर। हजुर,
अनि एक हप्ता लगाएर यहाँबाट दाङ जान सकिन्छ त?
सकिन्छ सर।
सकिन्छ?
हजुर।
कति दिनमा पुग्ने लक्ष्य लिनुभयो?
8-9 दिनमा पुग्ने लक्षण लिएको।
8-9 दिनसम्म त लकडाउन नै पनि खोल्ला नि त।
खोल्यो भने अब घरमा पनि हेर्नु पऱ्यो भनेर घरमा त्यो समयले अब मकै सकै सर्ने होला भनेर हिँडेको।
अनि तपाईँलाई त हिँडेर प्रहरीले जान्दिनँ त, कसरी जानुहुन्छ त?
अब के गर्नु र, जसरी पनि जानु पर्ला गर्ने हो हिँडेर पनि।
हिँडेर पनि जानुहुन्छ।
हजुर। अब त्यो दाङमा अब पानी पऱ्यो भने अब मकै छर्ने होला, बच्चा बिरामी जस्तो छ भन्थे, त्यो बच्चा पनि अब पैसा हुन घरमा खोजबार गर्नु पऱ्यो, त्यही हुनाले जानु लाग्यो।
कता हिँड्नुभयो?
यता घरतिर सर,
कहाँबाट आउनुभयो?
सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट।
हजुर,
अनि कहाँसम्म पुग्ने भयो?
यो सल्यानसम्म पुग्ने।
कहाँ?
सल्यान।
सल्यान पुग्नु हुने?
हजुर
अनि सिन्धुपाल्चोकबाट यहाँसम्म आइपुग्दाखेरि कति दिन लाग्यो?
हजुर, 2 दिन।
2 दिनमा। कहाँ कहाँ बास बस्नुभयो?
बास त छल्लीमा बस्यौँ सर हिजो, अनि अहिले बिहानदेखि हिँड्दै हो, हिँडे हिँडे 4 बजेदेखि।
कति बजेदेखि हिँड्नुभयो? बिहान 4 बजेदेखि हिँड्नुभयो?
हजुर, त्यहाँ त ऊ गाउँले त्यहाँ दाजुभाइले दियो अनि खायौँ बेलुका, अनि बिहान हिँड्यौँ त्यहाँमा 4 बजे, अनि यता के मित्रनगरमा आएर अनि चिया सिया खिलायो त्यहाँ पनि साथीहरूले। अनि त्यहाँदेखि हिँड्दै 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 यहाँसम्म पुग्यो।
सल्यान पुग्न कति दिन लाग्छ होला अहिले?
मानौ कमसेकम 10-12 दिन त लाग्छ होला।
10-12 दिन लाग्छ?
हजुर,
अनि 10-12 दिनको लागि खाना बस्न के व्यवस्था गरेर हिँड्नु भएको छ?
अब हामीले त चाय चिउरा यही बोकेका छौँ सर, चाउचाउ बिस्कुट।
राहत लिएन सर। हामी के अरे मुख्य ठेकादार एकजना, उहाँलाई हामीले देख्दै देखेनौँ। अनि उता पेटी ठेका लिनुभएको थियो चन्द्र तामाङ भन्ने दाइले। अनि त्यो उहाँ चाहिँ लकडाउन पछि घर गइसक्नुभयो। गइसकेपछि हामी अब कति दिन त्यहाँ बसेर खाने, केही दोकानमा भनिदिनु भएको थियो, त्यो भरि खायौँ हामीले। त्यसपछि हामी बेखर्ची भेटेपछि अध्यक्ष दाइलाई गएर सोधियो। सोध्ने बेला उहाँले के भन्नुभयो भन्दाखेरि अब यो खासै गरिबी इलाका हो, अब हामीले यहाँको मान्छेहरूलाई पनि राहत दिनुपर्छ, अब यस्तो धेरै छ, तपाईँहरू अब जान सक्नुहुन्छ, अब खर्च वर्च ठेकादारले दिन्छ भने जानुहोस्, यो लकडाउन स्थिति खुल्ला जस्तो छैन, पैदल मान्छेलाई हिँड्न दिएको छ अरे, टिभी हेर्दा त्यस्तो बुझिन्छ, त्यो अनुसार गर्नुहोस् भाइ, अब आफ्नो सुरक्षा आफै गर्नुहोस् भनेर उहाँले भन्नुभयो। त्यो आधारले हामी हिँड्यौँ।
म रामेछाप जिल्लाको फाँडादेवी जान लागेको सर।
कहाँबाट आउनुभएको?
म यहीँ बनेपाबाट हो।
बनेपाबाट हिँडेर जान लाग्नु भएको?
हजुर, हिँडेर जान लागेको।
किन जान लाग्नुभयो बनेपाबाट?
बनेपाबाट सर म आएको एक महिना भयो ठ्याक्कै। एक महिनासम्म बस्यो, अब कुन बेलासम्म यो कतिखेरसम्म हुन्छ भन्ने केही पनि थाहा छैन। अनि अब यहाँ बसिरहनु भने त बाहिरभित्रै निस्किनु नपाएर भन्ने भयो। अनि एक्लै भयो, बस्ने ठाउँ त थियो, टेन्सन भयो, अनि घरतिर जान लागेको सर।
हामी काठमाडौँ उपत्यकाबाट पैदल यात्रा गरिरहेका सर्वसाधारणहरूसँग कसरी गइरहेका छन्, उनीहरू कुन कुन क्षेत्रमा गइरहेका छन् त्यो विषयमा जानकारी लिइरहेका छौँ। हामी यति बेला काभ्रेमा छौँ र काभ्रेमा पनि हामीले विभिन्न मानिसहरू पैदल यात्रा हिँडिरहेको देखाइरहेका छौँ। यति बेला तपाईँलाई म देखाउन चाहन्छु, उहाँहरू पनि यति बेला काठमाडौँ उपत्यकाबाट बाहिरी राख्नु भएको छ, जो पैदल हिँडेर यहाँबाट उदयपुर पुग्ने उहाँहरूले बताइराख्नु भएको छ। उहाँहरू किन उदयपुर पुग्न लाग्नुभयो, काठमाडौँमै किन बस्नु भएन, हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। उदयपुर भन्नुभयो है,
हजुर, उदयपुर कटारी।
किन जान लाग्नु भएको उदयपुर?
अब यहाँ बस्दा बस्दा होइन, अब सरकारले पनि अब एक हप्ता होइन अब बन्द गर्ने भन्दा भन्दै अहिले एक महिना बढी भइसक्यो होइन। अब त्यो अब बन्दले गर्दाखेरि अब खानु लाउनु होइन अब नपुग्ने भयो नि त, भएको पैसा पनि सिद्धिसक्यो। अब के गर्ने, गाडी कहिले अब खुल्दैन अनि हिँड्नै पर्यो। त्यही
कति बेला हिँड्नु भएको काठमाडौँमा?
हामी बेलुका 12 बजी हिँडेको, 12 बजी हिँडेको अनि बेलुका
हिजो साँझ राति? अनि कहाँ बस्नुभयो त?
बसिएन, कहीँ बसिएन, हिँड्दै आएको। अनि एकछिन त्यहाँनिर पर बाटोमा सुतियो होइन एक निन्द्रा, अनि त्यसपछि उठेर फेरि हिँडेको।
कति दिनमा पुग्नुहुन्छ उदयपुर?
अब हामी लगभग 5-6 दिन लाग्छ होला।
5-6 दिन।
5-6।
5-6 दिन हिँड्नलाई कसिनु भएको छ?
हजुर, कसिया छ, के गर्नु, जानै पर्यो अब यहाँ बसेर।
यहाँ के भयो समस्या बस्नलाई, अलिकति बताइदिनु न।
समस्या अब त्यही हो, अब मेन चाहिँ अब त्यहाँ कस्तो छ भने अब घरबेटीहरूले पनि होइन अब बाहिर काम गर्न जानु नदिने। अब काम गर्नु जानु त जाँदा पनि अब काम गर्ने अब त्यो साहुहरूले पनि होइन ए कोरोना लिएर आयो होला भन्ने होइन। अब त्यो कारणले गर्दाखेरि अनि काम गर्नु पनि पाइएन। नपाएपछि अनि राहत दिने कुराहरू पनि थियो होइन। राहत पनि हामीले भरेको चाहिँ एक हप्ता भएको थियो। एक हप्ता हुँदा पनि अहिलेसम्म हामीले राहत पाएनौँ। नपाएपछि अब चाहिँ हुँदैन। अब फेरि 12 दिन थपियो नि, 12 दिन थपियो, अब फेरि 12 दिन थप्नु सक्छ, अब एक महिना थप्नु सक्छ, त्यो ठेगान छैन। मान्छे पनि अब मरिरहेछ होइन। त्यो कारणले गर्दाखेरि अब नबस्ने नै भनेर अनि हामी हिँडेको। हामी 5-6 जना छौँ साथीहरू है। अनि खास चाहिँ त्यही हो, अब काठमाडौँ आउनु त आउने हो फेरि खुल्यो भने होइन।
पक्कै पनि सर्वसाधारणहरू यति बेला पैदल यात्रा हिँडिराख्नु भएको छ। जो लामो दूरी छ उदयपुर, त्यो उदयपुरकामा जानका लागि पनि उहाँहरू यति बेला यो काभ्रेमा आइपुग्नु भएको छ। हिजो साँझ राति 12 बजे हिँडेको भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। म अर्को एकजनासँग पनि कुरा गर्छु। तपाईँ पनि उदयपुर किन जान लाग्नुभयो?
हजुर।
काठमाडौँ बस्न के समस्या भयो?
समस्या त त्यही हो सर होइन, अब काम छैन, काम नभएपछि त अब खानालाई पनि त मुस्किल पर्छ नि त हामीलाई। अनि अब आज एक हप्ता भन्यो, भोलि अब फेरि अर्को, अब यो 3 गते खुल्छ भन्ने आशा थियो, अब फेरि 15 गते पुर्याएपछि चाहिँ अब नहुने रहेछ भनेर अनि अब हामी आफ्नो गन्तव्य स्थलै लागेको हो।
सरकारले त जहाँ तपाईँहरू हुनुहुन्छ त्यही ठाउँ बस्नुहोस्, स्थानीय तहले पनि राहत दिन्छ, तपाईँकै ठाउँमा केही समस्या पर्यो भने त्यही राहत पुर्याउँछौँ पनि भनिरहेको छ नि।
खोइ त्यो त सुनेको चाहिँ थियो सर है, तर अब अहिलेसम्म रातको नाममा कस्तो के हो भन्ने कुरा चाहिँ अहिलेसम्म देखिएको छैन। अब आफ्नो त म बसेको ठाउँमा चाहिँ अब घरपेटी पनि हुनुहुन्न थियो, अब कहाँ बस्नुहुन्छ त्यो थाहा थिएन। पैसा चाहिँ अब महिना कोठाको चाहिँ हामीले अर्कैलाई बुझाउने गर्थ्यौँ। अब त्यो राहत लिँदा पनि घरपेटीले नै साइन गरेपछि मात्रै दिने कुरा भएपछि अनि ए अब यो राहत साथ हामीलाई नचाहिने, अब हामी जान्छौँ भनेर अनि हिँडेको सर।
हामी भक्तपुरको यो जगाती क्षेत्रमा छौँ, जहाँ तपाईँलाई म देखाउन सक्छु यो सप्तरी पुग्नका लागि काठमाडौँका विभिन्न ठाउँहरूबाट यहाँ जगातीसम्म हिँड्दै पैदल यात्रा गर्दै यहाँसम्म आइपुग्नु भएको छ। तर यहाँ आउँदा यो प्रहरी चेकिङ पोस्टले उनीहरूलाई जान दिएको छैन र यहीँ राखेको छ। र हामी देख्न सक्छौँ यो उहाँहरू छुट्टा छुट्टै रूपमा दूरी कायम गरेर बसिराख्नु भएको छ। तर राज्यले न त खान र बस्नको टुङ्गो लगाइदिएको छ राजधानीमा, न त उनीहरूलाई घर जाने नै व्यवस्थापन गरेको छ। हो, वास्तवमा भन्नै पर्छ, नागरिक सरकारको सही भूमिका किन दिन सकेन नागरिकलाई, अभिभावकत्व किन भूमिका निर्वाह गर्न सकेन? काठमाडौँमा बस्ने व्यवस्था हुँदा अथवा खाने व्यवस्था नहुँदा भोकै बस्नुभन्दा घरमै जान्छु भन्ने बाध्यतामा उनीहरू हिँडेकालाई पनि बीच बाटोमै रोकिन्छ। राज्यले आखिर किन उनीहरूको व्यवस्थापन गर्नका लागि यहाँ अहिले रोकिएको छ? यो रोक्दा उनीहरूको व्यवस्थापन के गर्ने, उनीहरूलाई फर्काउने कि लाने कि कहाँ राख्ने, एउटा व्यवस्थापन पक्कै पनि हुनुपर्थ्यो। तर त्यो व्यवस्थापन नगरेर ठाउँ ठाउँमा, यहाँ मात्रै होइन, विभिन्न चोक चोकमा यसरी सर्वसाधारण रोकिएका छन्। तर उनीहरूको घर पुर्याउने जिम्मा पनि राज्यले लिनुपर्ने हो, तर त्यसबाट राज्य पन्छिरहेको छ। आखिर किन?
जाने।
सप्तरी कहाँबाट आउनुभएको?
हजुर, नागपोखरीबाट।
नागपुरबाट हिँड्दै आउनुभएको।
हजुर,
अनि किन रोकिनु भएको
खै अब सरले भन्नुभयो यहाँ बस्नु एकछिन अनि जाने भन्दै थियो।
त्यसरी
हजुर, हिँडेर खै के त्यही त्यस्तो केही भनेको छैन, यहाँ बस्नु रेस्ट गर्नु भन्यो, त्यति मात्र।
तपाईँ हिँडेरै हिँडेरै जानलाई आउनु भएको?
हजुर, अब गाडी चल्दैन के गर्ने, अब यहाँ बसेर पनि केही हुँदैन, अब खानेकुरा केही छैन रुममा।
तपाईँहरूलाई कुन ठाउँ हो भन्नुहुन्छ?
नागपोखरीमा।
नागपुर।
हजुर,
अनि राहत दिएन त्यहाँको स्थानीय सरकारले,
कसै कसैलाई दियो, कसै कसैलाई दिएन, सबैलाई दिएन त्यहाँ पनि।
तपाईँहरूले पाउनु भएन?
हामीहरूले पाएन।
कतिजनाको यो तपाईँको सबै ग्रुप हो कि के हो?
होइन, हामीहरू 5-6 जना मात्रै छु यताको ग्रुप।
5-6 जना। के गर्नुहुन्छ काठमाडौँ?
डन्डी फार्मको काम गर्छु। हजुर,
अनि साउले चाहिँ के भनेन उता जानु?
सब आएकै छैन त्यहाँ। हामीहरू ठेकेदारमा काम गर्थ्यौँ, ठेकेदार लकडाउनभन्दा अगाडि नै घर गइसकेको थियो। अब भएको पैसा पनि सकियो, अब के गर्ने यहाँ बसेर, त्यही भएर अब हिँडेर जान लागेको।
कति दिनमा पुगिन्छ सप्तरी?
त्यसो त हिँडेर गयो भने त 7 दिनमा पुगिन्छ।
7 दिनमा
हजुर,
सकिन्छ त हिँड्न?
अब के गर्नु, अब सकिनु पर्यो। अब गाडी पाउँदैन के गर्नु, अब हिँडेरै जाने अब।
सप्तरी छै। हाँ, सप्तरी घर छै। काठमाडौँ से आबै छियै, काठमाडौँ से आबै छियै। हाँ, सब एके ग्रुप छियै हमरो। हाँ।
यता चप्पलको भरमा सयौं किलोमिटरको दूरी तय गर्नका लागि हिँडिरहेकाहरूले सुरक्षाकर्मीहरूले विभिन्न स्थानमा रोक्ने गर्नाले उनीहरू निकै तनावमा छन्। त्यसैले त उनीहरू गुनासो गर्छन्, न काठमाडौँमा खान दिन्छ न त घर नै जान दिन्छ। कस्तो सरकार? यसतर्फ सरकारले सोच्नै पर्छ, होइन भने बिचल्लीमा परेका श्रमिक मजदुरहरूलाई तत्काल राहत सामग्री वितरण गरी कि उनीहरू जहाँ बसेका छन् त्यही व्यवस्था मिलाइनुपर्छ, होइन भने गाउँ जान चाहनेहरूका लागि उचित सवारी साधनको व्यवस्थापन गरी स्वास्थ्य जाँच गरी गाउँसम्म पुर्याउने जिम्मेवारी सरकारले अभिभावकको नाताले गर्नै पर्छ। हामीले यस सम्बन्धमा नेपाल प्रहरीका एसपीसँग प्रश्न राख्दा उहाँको जवाब यस्तो थियो।
पैदल हामीले अहिले जुन ठाउँमा हामी पैदल हिँडेको देख्छौँ त्यही ठाउँमा रोकिदिने भन्ने कुरा छ होइन। त्यस कारणले सकेसम्म हामीले पैदल हिँड्ने यात्रुहरूलाई चाहिँ डिस्करेज गरिरहेछौँ र लकडाउनको आशय अनुसार चाहिँ के पनि हो भन्दाखेरि कुनै एक ठाउँबाट अर्को ठाउँमा मानिसहरूको मुभमेन्ट नहोस्, मुभमेन्टको कारणले गर्दाखेरि यदि सङ्क्रमण कहीँ कतै छ भने त्यो स्प्रेड हुनसक्छ भनेर हामी त्यो बमोजिमले गृहले जुन एउटा निर्णय गरेको छ त्यसको पूर्ण पालना गराउनलाई लागिरहेका छौँ। आज हेर्न सक्नुहुन्छ, आज हिजो अस्तिको तुलनामा पैदल यात्रुहरू जुन हिसाबले हिँडिरहेको थियो उनीहरूले थाहा पाएर अहिले हिँड्नु छोडेको छ मूल सडकहरूमा।
त्यस्तो उनीहरू त राति राति हिँडेको भन्ने कुरा पनि आइराखेको छ, रातिका तस्बिरहरू पनि देखिराखेका छन्। रातमा के हो, रातमा गइराखेका उनीहरू?
यो कस्तो हो भन्दाखेरि बिचमा चाहिँ केही समय उनीहरू त्यसरी हिँडेर गएका थिए र जब गृहले निर्णय गरिसकेपछि हामीले चाहिँ विभिन्न स्थानहरूमा उहाँलाई रोकेर फर्काउने कामहरू गरिरहेको छौँ होइन। र निश्चित रूपमा रातिको समयमा उनीहरूको हिँड्ने जुन प्रवृत्ति थियो त्यो ज्यादा थियो। र अब हजुरले हिजोकै कुरा गर्ने हो भने हिजो पनि उहाँहरूको त्यति ठुलो चाप देखिएन सङ्ख्यामा र जे जति निस्किनु भएको थियो उहाँहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर जहाँबाट आउनुभएको हो त्यतैतिर हामीले फर्काइराखेको छौँ।
उनीहरू फर्किन्छन् सहजै?
गाह्रो चाहिँ गाह्रो हुन्छ। जस्तै कतिपय साथीहरू यदि टाढाबाट आउनुभएको छ भने फर्किनु उहाँहरूलाई जति टाढाबाट हिँडेर यहाँ आइपुग्नु भयो त्यति नै फर्काउनलाई गाह्रो हुन्छ, जति नजिकबाट यहाँ आइपुग्नु भएको छ त्यति सजिलो हुन्छ हामीलाई। तर सम्झाइसकेपछि उहाँले कुनै न कुनै हिसाबले मान्नुहुन्छ र त्यसको पालना पनि गर्नुहुन्छ।
राज्यले आफ्ना नागरिकलाई समान व्यवहार गर्नुपर्छ। त्यसैले कोही पनि कोरोनाका कारणले नभई भोक भोकै मर्नुपर्ने बाध्यता नआओस्, यसतर्फ सरकारको ध्यान जानै पर्छ। राजधानीमा खान नदिइसकेपछि उनीहरू घर जानका लागि पैदल यात्रा त सुरु गरेका छन्, तर बीच बाटोमै रोकिँदा उनीहरू अलपत्र अवस्थामा छन्। खान पनि नदिने र जान पनि नदिने, आखिर राज्यले यो किन गरिरहेको छ? हो, सरकारले सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ, कोहीलाई पनि काखा र पाखा नगरोस्। नागरिकले आफ्नो राज्यले दिएको राज्यले आफूलाई दिएको अभिभावकत्व भूमिका दिएको छ भन्न सक्नुपर्छ, किनकि सर्वसाधारणहरू दुःख कष्ट गरेर घर गइरहेका छन्। त्यसको व्यवस्थापन सरकार राज्यले आफै गर्नुपर्ने थियो। यद्यपि कुनै स्थानीय सरकारले त्यो पनि व्यवस्थापन गरेको छ, तर सरकारले कति सर्वसाधारणहरू राजधानीमा छन्, ती राजधानीमा भएका सर्वसाधारणलाई आवश्यकता परिपूर्ति गर्नका लागि दैनिक उपभोग्य सामग्रीहरू कसरी पुर्याउन सकिन्छ भन्ने व्यवस्थापन पनि गर्नुपर्छ। लकडाउनको पूर्ण पालना गर्दै सर्वसाधारणहरू सहज रूपमा लकडाउन पालना गर्न घरभित्रै बस्नका लागि राज्यले उचित कदम चालोस्। अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँ उपत्यकामा खानेपानी कसरी घरसम्म पुर्याइन्छ र खानेपानीको व्यवस्थापन कस्तो छ त, हामी त्यो रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी काभ्रे जिल्लाबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हो, दैनिक उपभोग्य वस्तुसँगै अत्यावश्यक चिज हो पानी। त्यही पानी यति बेला सबै मानिस घरमा बसेका कारण, लकडाउनका कारण घरमै छन् र घरमा पर्याप्त पानी पनि यति बेला खपत भइरहेको छ। हो, पानी उद्योगको वास्तविकता कस्तो छ र पानी कसरी ओसार पसार भइरहेको छ, पानी मुहानहरू कसरी सञ्चालन भइरहेका छन् र ढुवानी कसरी गरिन्छ, काठमाडौँ उपत्यकामा पानी उद्योगहरूको वास्तविकता हामीले खोज्ने प्रयास गरेका छौँ। अब हेरौँ यो स्थलगत खबर अनुगमन।
लामो समयदेखि हामीले यस कार्यक्रममा पानी उद्योगहरूका विषयमा आम दर्शकलाई देखाउँदै आइरहेका छौँ र आज लकडाउनको 25औं दिन र यति बेला कोरोनाको त्रासले विश्वभर नै एक खालको तरङ्ग र विश्व नै लकडाउनको अवस्थामा भइरहँदा नेपालमा पनि लकडाउनको आज 25औं दिन भइसकेको छ। र योभन्दा अगाडि हामीले पानी उद्योगका अवस्था, पानी उद्योगभित्र के कसरी काम भइरहेको छ, पानीको गुणस्तरका विषयमा देखाएका थियौँ। तर आज हामी अलिकति फरक तरिकाले आम दर्शकमाझ उपस्थित भएका छौँ स्थलगत खबरसहित। हामी यति बेला बालाजु औद्योगिक क्षेत्रभित्र छौँ र यो लकडाउनको समयमा काठमाडौँ उपत्यकामा धेरै चिजको अभाव भयो भनेर सुनिरहँदाखेरि पानीको अभाव भने अहिलेसम्म सुनिएको छैन। हो, अन्य समयमा काठमाडौँ उपत्यकामा पानीको हाहाकार हुने, ट्याङ्कर या पानी व्यवसायीहरूले पानी बजारमा पुर्याउँदाखेरि हरालत हुने अवस्थामा यति बेला भने यो वितरण प्रणाली र आम उपभोक्ताको दैनिकी उपभोग्य वस्तु अन्तर्गत अझ भनौँ एक नम्बरमा पर्ने यो पानी कसरी वितरण भइरहेको छ, कसरी व्यवसायले काम गरिरहनु भएको छ र यस्तो समयमा पनि आम उपभोक्ताको घर घरमा पानी पुगिरहेको छ। र आज हामी कसरी चाहिँ यो काम सब भइरहेको छ त्यसको वास्तविकता खोज्न आइरहेका छौँ। कोरोनाको जोखिम भइरहँदाखेरि पनि एउटा सामाजिक उत्तरदायित्व र आफ्नो व्यावसायिक उत्तरदायित्वलाई वहन गर्दै आम उपभोक्ताको घर घरमा पानी पुर्याइरहेका छन्। र एकपटक म यो दृश्य देखाउन आग्रह गर्छु जहाँ पानी अनलोड भइसकेपछि लैजाने काम भइरहेको छ। यसरी मजदुरहरू आफ्नो सावधानी अपनाउँदै यहाँ काम गर्ने चाहिँ जो मजदुरहरू छन् उनीहरू आफ्नो सावधानी अपनाउँदै चाहिँ काम गरेका छन्। र म यो एक्वा 100 भित्र छु, यहाँका सञ्चालक र हामीसँग नेपाल वाटर सङ्घका पदाधिकारीहरू पनि हुनुहुन्छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगमा आज हामी उद्योगहरूको समस्या के छ, के कसरी काम भइरहेको छ, कसरी चाहिँ आपूर्तिको चाहिँ व्यवस्थापनलाई मिलाइएको छ, व्यवसायका के कस्ता समस्या छन्, त्यो वास्तविकता केलाउने प्रयास गर्नेछौँ। र एक्वा 100 भित्रको यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। र अब हामी भित्र के छ अवस्था र यहाँका सञ्चालक, यहाँका मजदुरहरूसँग पनि कुराकानी गर्नेछौँ।
यसरी यो सरसफाइलाई ख्याल गर्दै पानी उत्पादनको काम भइरहेको छ। एक्वा 100को यो प्लान्टमा छौँ यति बेला, जहाँबाट पानी उत्पादन भइरहेको छ र म दर्शकलाई एकपटक कसरी पानी उत्पादन भइरहेको छ यति बेला त्यो दृश्य देखाउँछु। हजुर, थोरै कुराकानी गर्छु। हामीसँग यो एक्वा 100का प्राविधिक हुनुहुन्छ। जस्तै अहिले लकडाउनको समयमा पनि तपाईँहरूले पानी उत्पादन गर्नुभएको छ। थोरै यो आम उपभोक्ताले पानी गुणस्तर शुद्ध पानी चाहिँ यति बेला पनि पाउनु उनीहरूलाई अभाव नहोस् भन्नका लागि तपाईँहरू खटिरहनु भएको छ होइन? कसरी काम गरिरहनु भएको छ? आम उपभोक्ताले शुद्ध पानी पाइरहेका छन्?
पानी त हामी अब अहिले लकडाउनमा पनि प्रडक्सन गरिराखेकै छौँ, किनभने कस्टमरलाई सर्भिस कसरी पुऱ्याउन सक्छौँ भनेर हामीले होइन। अब यस्तो सिचुएसनमा पनि कस्टमरले पानी पाइराख्नु भएको छ अहिले, नत्र अहिले पानी पाइएन भने त पानी भनेको एकदम इसेन्सियल नै प्रडक्ट भयो। त्यही भएर पनि हामी यस्तो सिचुएसनमा पनि काम गरेर कस्टमरलाई जसरी भए पनि सर्भिस पुऱ्याइराखेका छौँ। पानी पाइएन भने मान्छे कस्टमरलाई पनि प्रब्लमहरू आउन सक्छ। त्यही भएर हामी चाहिँ प्रब्लमसँगै स्ट्रगल गरेर भए पनि सबैजना आएर हामी चाहिँ काम गरिरहेका छौँ। हवस् हवस्।
पक्कै पनि ल्याबका प्राविधिक हुनुहुन्थ्यो र आम उपभोक्तालाई गुणस्तरयुक्त पानी पठाउनका लागि, गुणस्तरयुक्त पिउन योग्य शुद्ध पानी पठाउनका लागि पानी उद्योग व्यवसायहरूले निरन्तर लागिरहेको र जुन लकडाउनको अवस्थामा पनि उद्योगसम्म आएर काम गरिरहेको भनेर बताउँदै हुनुहुन्थ्यो। तपाईँले देखिहाल्नुभयो कसरी यो लकडाउनको अवस्थामा पनि व्यवसायीहरूले र यहाँ काम गर्ने जो मजदुरहरू हुनुहुन्छ उहाँहरूले कसरी काम गरिरहनु भएको छ, कसरी उत्पादन भइरहेको छ र कसरी यति बेला काठमाडौँ उपत्यकामा पानी वितरण भइरहेको छ। हो, मैले बारम्बार दोहोऱ्याउन चाहन्छु कि काठमाडौँ उपत्यकामा सायद यति बेला यी व्यवसायहरूले पानी सहज रूपमा यस्तो समयमा पनि एउटा जोखिम मोलेर पनि जसरी काम गरिरहनु भएको छ, हुन त उहाँहरूको व्यावसायिक र सामाजिक उत्तरदायित्व नै हो, तर तैपनि यो समयमा धेरैभन्दा धेरै क्षेत्र प्रभावित भइरहँदाखेरि जुन आम उपभोक्ताको दैनिक जीवनसँग जोडेको महत्त्वपूर्ण पानीका लागि भने आम व्यवसायहरूले निरन्तर रूपमा दिनरात खटिरहनु भएको छ। र हामीसँग यति बेला एक्वा 100का सञ्चालक हुनुहुन्छ, म थोरै उहाँहरूको पनि आवाज लिन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर, जसरी अहिले उत्पादन र बजारसम्म तपाईँहरूले कसरी पठाइरहनु भएको छ, के छ अवस्था अहिले पानी औद्योगिक क्षेत्रको अवस्था के छ, समस्याहरू के छन् तपाईँहरूका, र बजारको अवस्था र यहाँ चाहिँ व्यवसायका समस्या समग्रमा राखिदिनुहोस् न।
हाम्रो समस्या भनेको अहिले जुन वर्करको मोबिलिटी हो, त्यो मोबिलिटी नै अप्ठ्यारो भइरहेको छ। प्रशासनले अलिकति त्यसमा चाहिँ अलिकति सहजता ल्याइदिनु जरुरी देख्छु म। बाटो बाटोमा परिचय पत्र देखाउँदा समेत चाहिँ एकदम कठिनाइ भएर त्यसलाई केरकार गरेर कुन उद्योग किन भनेर जुन गरिरहेको छ, त्यसको लागि चाहिँ अलिकति अब यो हजुरहरूको न्युजको जुन छ त्यसले चाहिँ अलिकति सहजता ल्याइदिनुहुन्छ जस्तो मलाई चाहिँ आशा गरेको छु।
काठमाडौँ उपत्यकामा करिब 190वटा यस्ता उद्योगहरू रहेका छन्, पानी उद्योगहरू, र देशैभर करिब 400को हाराहारीमा यस्ता पानी उद्योगहरू छन्। र आज हामी 190वटा उद्योगमा हामी पुग्न लागेका छैनौँ, केही प्रतिनिधिमूलक र केहीलाई प्रतिनिधित्व गर्दै केही उद्योगहरूमा पुग्नेछौँ र सबै उद्योगको प्रतिनिधित्व गर्दै के कसरी पानी उत्पादन र वितरण भइरहेको छ र बजारमा कसरी पुगिरहेको छ, आम उपभोक्ताले कसरी चाहिँ पानी पाइरहेका छन् भन्ने विषयको खोजी गरिरहेका छौँ। यति बेला टोखा आइपुगेका छौँ र आज हामी निरन्तर रूपमा लकडाउनको 25औँ दिन बितिसक्दा पनि आम पानी व्यवसायहरूले कसरी पानी वितरण गरिरहनु भएको छ, उपत्यकामा के छ उहाँहरूका समस्या, त्यसलाई खोज्ने प्रयास गरेका छौँ। र यति बेला हामी एक्वाफा यो पानी उद्योगमा आएका छौँ जुन टोखामा छ र यहाँ कसरी काम भइरहेको छ सबैभन्दा पहिला म तपाईँलाई यो दृश्य देखाउँछु।
सिटी मिनरल वाटर उद्योग हो र जहाँ काम भइरहेको दृश्य मैले तपाईँलाई देखाएँ र हेर्न सक्नु धेरै व्यवसायीहरू यो समयमा पनि मजदुरहरू यहाँ आएर आफ्नो काम गरिरहनु भएको छ, अर्थात् उहाँहरूले काम गर्नुभएको छ र यो पानी आम काठमाडौँ उपत्यकावासीले पाइरहनु भएको छ, अर्थात् विभिन्न बजारमा विभिन्न घर घरमा यो पानीहरू पुगिरहेको छ।
गाह्रो त अब यस समयमा तपाईँको लकडाउनको समयमा त्यतिकै त गाह्रो त हुने भइहाल्यो होइन। यो विश्व महामारीको कारणले गर्दा नि हामीले आफ्नो देशको त्यो उपत्यकावासीको लागि हामीले पानी खुवाउनको लागि पनि हामीले चाहिँ यस के अरे लकडाउनको समयमा पनि हामीले चाहिँ अब आफ्नो जान परिवारलाई नभनिकन यहाँ आएर हामीले चाहिँ खुसी साथ यो उपत्यकावासीलाई पानीको हाहाकार नहोस् भन्न लागि अनि हामीले आफ्नो कर्मचारीहरूलाई बोलाएर यस लकडाउनको समयमा पनि तपाईँको पानी भरेर खुवाइराखेका छौँ। अहिलेसम्म चाहिँ खुसी लागिरहेको छ।
होइन, हामी घर बसेर भोलि गएर यो काठमाडौँवासीहरूले पानी खान नपाइला, त्यही भएर हामी आएको काम गरिदिनु।
अनि अहिले पानी कति जति यहाँ पानी उत्पादन हुन्छ, कति बजे आउनुहुन्छ तपाईँहरू, के के काम गर्नुहुन्छ?
हामी 10 बजे आउँछौँ अनि 2 बजेसम्म हामी जार भरेर जान्छौँ।
काठमाडौँका करिब 190वटा भन्दा बढी जार उद्योगले काठमाडौँ उपत्यकामा पानी सप्लाई गरिरहेका छन्, जसका कारण अहिलेसम्म पानीको भने कुनै समस्या आएको छैन। कसरी काम गरिरहनु भएको छ सर अहिले यो पानी उत्पादनको कुराहरू, बजारमा वितरणको कुराहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी काम हुँदैछ?
अब काम गर्नु त खास पानीको लागि त्यति गाह्रो त छैन, सजिलो छ। सरकारले सजिलो बनाएको छ, अति आवश्यक चिज भनेर सजिलो बनाएको छ। त्यही पनि के छ भन्दा हाम्रो स्टाफहरू आउन जानलाई चाहिँ थोरै चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ। कहिलेकाहीँ हामी आफै पनि घरबाट आउँदाखेरि चाहिँ गाह्रो चाहिँ कम्पनी आउँदाखेरि गाह्रो हुने। अब लकडाउनको अवस्थामा सरकारले, नेपाल प्रहरीले पासको व्यवस्था हामीलाई नगरिदिने, त्यस कारण त्यो समस्या हामीलाई छ। होइन, कामलाई त्यो बजारमा पानी पठाउनलाई त्यति गाह्रो चाहिँ छैन। सिर्फ के छ भन्दाखेरि अब हामीलाई पानीलाई चाहिने चिजहरू बजारबाट हामीलाई लिन, बजारबाट लिनलाई चाहिँ हामीलाई गाह्रो छ अहिलेको अवस्थामा।
तेस्रो पानी उद्योगमा आएका छौँ। मूल पानी क्षेत्रमा रहेको जुन हाम्रो पानी ब्रान्डको पानी उत्पादन गर्दै आइरहेको यो उद्योगमा छौँ र जहाँबाट बोतल र जारमा पानी बिक्री वितरण हुँदै आइरहेको छ। हो, आज हामी काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पुगेर पानीको वितरण र कसरी भइरहेको छ भन्ने विषयमा दर्शकलाई स्थलगत रूपमा देखाइरहेका छौँ र यति बेला यहाँ पनि पानीको वितरणका लागि जार सरसफाइदेखि लिएर पानी भरेर बजारसम्म पुर्याउनका लागि काम भइरहेको छ। हेर्न सक्छौँ काम जारी छ र यसरी उपत्यकावासी र उपत्यकाका विभिन्न स्थानमा पानी यसरी सप्लाई भइरहेको छ। म तपाईँलाई देखाउँछु थोरै भित्र। यहाँ जुन जार सरसफाइ गरिसकेपछि, जारलाई पखालिसकेपछि भित्र पानी भर्ने काम भइरहेको छ र यहाँ चाहिँ ती जुन जारहरू रहेका छन् ती जारहरूलाई चाहिँ यसरी यो भर्ने काम हुँदैछ। आज बिहानदेखि हो,
बिहानदेखि नै हजुर।
कति जति पानी बजार पुगिसक्यो?
गाडी त कति गाडी गयो थाहा भएन, अन्दाजी गयो 12-13 गाडी।
लकडाउनको 25औँ दिनसम्म आइपुग्दाखेरि पनि काठमाडौँ उपत्यकामा पानी व्यवसायहरूले पानी बजारमा पुर्याइरहनु भएको छ। यद्यपि लकडाउनको समयमा पानी बजारसम्म पुर्याउनका लागि ट्राफिकका समस्या, यसै गरी जुन जारको कुराहरू र कर्मचारी कसरी चाहिँ उद्योगसम्म लिएर आएर काम गराउने भन्ने खालका चुनौतीहरू रहेको धेरै गुनासो हामीसँग धेरै व्यवसायहरूले गर्नुभएको छ। यहाँको विषयमा थोरै कुराकानी गर्छौँ। यहाँ हाम्रो पानी उद्योगका विषयमा कसरी काम भइरहेको छ सर अहिले यहाँ चाहिँ तपाईँहरूको?
अहिले यहाँ हाम्रो काम चाहिँ निरन्तर चलिरहेको छ। अब कुनै दिन पनि हामीले काम चाहिँ रोकेका छैनौँ र दुःख सुख जस्तो भए पनि अब हामीले मार्केटमा अर्डर अनुसारको अब जो मान्छेले हामीलाई पानी चाहियो भनेका छन् ती मान्छेलाई हामीले पानीको अभाव पुरै चाहिँ गरेका छैनौँ। हामीले जसरी भए पनि कुनै पनि हालतमा हामीले काम नरोकिकन हरेक ठाउँमा पानीको चाहिँ आपूर्ति गरिराखेका छौँ।
90वटा भन्दा बढी उद्योग छन् उपत्यकामा। मैले बारम्बार दोहोऱ्याइरहेको छु, कारण म सबै उद्योगमा पुग्न सकेको छैन। म केही ती सबै उद्योगको प्रतिनिधित्व गर्दै जुन उद्योग व्यवसायी जुन नेपाल बोतल वाटर सङ्घका पदाधिकारीहरूसँग के छ त उद्योगको अवस्था, पानीको अवस्था, कर्मचारीहरूको अवस्था, त्यहाँ काम गर्ने मजदुरहरूको अवस्था र वितरणमा के कस्ता समस्याहरू छन् भन्ने वास्तविकता केलाउनका लागि हामी उपस्थित भएका हौँ। उद्योगमा चाहिँ कुनै समस्या नरहेको, उत्पादनमा कुनै समस्या नरहेको, तर अघि नै मैले भने ट्राफिकका समस्याहरू, पासका समस्याहरू र कर्मचारीलाई ल्याउने पुर्याउने भन्ने खालका समस्याहरू र अझ घरबेटीहरूले जो पानी उद्योगमा आएर काम गरेका चाहिँ जो मजदुरहरू छन् उनीहरूलाई चाहिँ घरमा आउनै नदिने, कोरोनाको समयमा पनि यसरी किन काममा गइरहेको भन्ने खालकासम्मका पनि ती समस्याहरू चाहिँ व्यवसायहरूले भोगिरहनु भएको छ र ती व्यवसायका समस्याहरूलाई चाहिँ सम्बन्धित निकायहरू जो सङ्घ र सरकार छ त्यो सरकारले चाहिँ सम्बोधन गर्न आवश्यक छ। अब हामी नेपाल बोतल वाटर सङ्घका अध्यक्ष हुनुहुन्छ सुभाष भण्डारी हामीसँग यति बेला हुनुहुन्छ। सरलाई स्वागत छ सर।
धन्यवाद।
तिनवटा उद्योगमा हामी गयौँ सर, आज सरस्वती हेऱ्यौँ के छ अवस्था। तपाईँले त दिनौँ निरन्तर रूपमा दिनौँ अपडेट लिइरहनु भएको थियो होइन। अब यस्तो बेलामा पनि तपाईँहरूले यहाँ लकडाउनको 25औँ दिनसम्म आइपुग्दाखेरि पनि पानीको गुनासो बजारमा छैन। के छ यो आपूर्ति भनौँ यसको उत्पादनको कुरा, समस्याका कुराहरू समग्र रूपमा के छ सर? तिनवटा उद्योगमा चाहिँ हामीले अवस्था सामान्य पायौँ होइन, र उद्योगहरू कसरी चलेका छन्, कसरी व्यवस्थापन भएको छ, सङ्घले के के गरेको छ सर अहिले?
अहिले जुन विश्वव्यापी रूपमा जुन कोरोनाको सङ्क्रमण जुन दिनादिन जुन बढ्दो अवस्थामा बढिरहेको अवस्थामा पनि जुन यो बाध्यात्मक भनौँ या यो अत्यावश्यक वस्तुमा पनि परेर या यो हाम्रो सेवा या धर्म हो, त्यसलाई लिएर हामीले यसलाई निरन्तर रूपमा उद्योगहरू सञ्चालन चाहिँ गर्न गराउन हामीले निर्देशित पनि गरिरहेका छौँ र सोही अनुसार हाम्रा उद्योगी साथीहरूले त्यो आफ्नो कर्तव्य, त्यो आफ्नो सेवालाई चाहिँ निरन्तरता पनि दिइरहनु भएको छ। यद्यपि हामीसँग धेरै समस्याहरू छन्, जस्तो अहिले जुन असुरक्षित रूपमा काम गर्नुपर्ने, यो कसरी सर्छ, कहाँबाट आउँछ, के हो, त्यसको पहिचान पनि नभएको, जस्तै अवस्थामा पनि यो सङ्क्रमण हुनसक्छ भन्ने अवस्थामा पनि जुन हामीसँग एउटा जुन सुरक्षाको लागि चाहिने जुन सेनिटाइजरका कुराहरू आए, चाहे मास्कका कुरा आए, त्यो इजिली हामीले पाइरहेका छैनौँ। जो बजारमा चाहिँ जताततै पाइने भइदिए त कुनै समस्या थिएन। अब अहिले लकडाउनको अवस्थामा सबैतिर सर्वत्र बन्द भएको हैन, एउटा इम्पोर्ट समेत रोकेको अवस्थामा चाहिँ हामीले यी यस्ता आवश्यक जो आफू सुरक्षित हुने जो सेनिटाइजर, मास्क, पिपी जस्ता कुराहरू चाहिँ हामीले सजिलै पाउन सकेका छैनौँ र एकाध पाएका पनि हामीले बढी मूल्य तिर्न बाध्य भएका छौँ, जसले गर्दा हाम्रो लागत कस्ट पनि दिनादिन बढ्दो छ। र अर्को कुरा के छ भने सबैभन्दा ठुलो समस्या हाम्रो अहिले हाम्रो इन्डस्ट्रीमा जुन मजदुरहरू ल्याउन धेरै ठुलो समस्या छ र कोही कतै कहीँबाट आफै आउन खोज्दा पनि बाटोमा चाहिँ पास खोज्ने जुन चलन छ, जुन हिसाबले म पानी कम्पनीमा काम गर्न जानला भन्दा समेत पनि बाटोमा चाहिँ जुन रोकिने, 2 घन्टा 3 घन्टा उभ्याउने जुन समस्याहरू आइरहेछ, त्यसले गर्दाखेरि अब उद्योग सञ्चालन गर्न सक्ने स्थिति पनि हामीलाई दिनादिन त्यसको एउटा च्यालेन्जको रूपमा, चुनौतीको रूपमा चाहिँ हामीमा प्रस्तुत भएर पनि रहेछ। र अर्को कुरा अब दिनादिन हाम्रो र मेटेरियलहरू पनि सकिँदैछ, बोतल भन्यो, बिर्कोहरू भन्यो, यी कुराहरू अब बिस्तारै सकिँदैछ र भोलिका दिनमा यो लकडाउन लम्बिँदै जाने हो भने भोलि ती दिनहरू पनि आउन नआउला भन्ने छैन र भोलि पानी जुन हामीले ढुवानीमा जुन हाम्रो उत्पादनमा समस्या पनि देखिन सक्छ। तर पनि हामीले निरन्तर यसको संवेदनशीलता, यो अत्यावश्यक वस्तु जो राज्यले पनि कोड गरेको र यसलाई बन्द हुनुहुन्न, निरन्तर रूपमा गर्नुपर्छ भनेर हामी सबै उद्योग व्यवसायहरू रेगुलर रूपमा लागिरहेको छ। यहाँले बुझ्नु पनि भएको छ। हुन त अब लगभग आधी जस्तो जनसङ्ख्या त आफआफ्नो घर फर्किसक्नु भएको छ र हाम्रो लगभग 60% सेल्स डाउन पनि छ र जसले गर्दा पनि अलिक सहज पनि भएको होला र हामीले अभाव हुन चाहिँ दिएका छैनौँ।
हजुर सर, कतै अब यो समयमा देशमा मेडिकल सामग्री खरिद प्रक्रियामा आर्थिक अनियमितता भएका कुरा, गुणस्तरहीन सामग्रीका कुरा भनौँ न, मौकामा चौका हान्ने चाहिँ व्यवसायहरू धेरै छन्।
यहाँले पनि सुन्नुभयो होला।
तर अब यो पानीको विषयमा पनि बेला बेलामा तपाईँहरूमाथि आरोप पनि लाग्ने गर्छ। कतै यस्तो बेलामा तपाईँहरूले गुणस्तरहीन या शुद्धता नभएको चाहिँ पानी पनि बजारमा पठाउनु भएको छ कि भन्ने खालका गुनासाहरू पनि आएका छन्। के छ अहिले हामीले मापदण्ड अनुसार गुणस्तरयुक्तै पानी बजारमा पठाएको छौँ, पिउन योग्य छ सबै पानी, कि हतार हतारमा लकडाउन छ यति बेला चाहिँ पठाइहालौँ भन्ने गरी चाहिँ पठाइएको छ कि एकदम जुन मापदण्ड छ त्यो मापदण्ड अनुसारै पठाइएको छ सर?
होइन, मापदण्ड अनुसार नै पठाइएको छ। हामी सचेत छौँ। घर घरमा जुन अहिले हात धुने जुन एउटा पर्सनल हाइजिनका कुराहरू त आइरहेछ भने यो घर घरमा एउटा मान्छेले खाने एउटा स्वस्थ रूपमा खान पाउने अधिकारलाई हामीले हनन गरेका छैनौँ। हामीले एकदमै राम्रो आफ्नो व्यवस्थाले भ्याएसम्मको सरसफाइ यहाँले देख्नु पनि भयो। कति उद्योग अहिले आज जानु पनि भयो, जुन उद्योगहरूमा यहाँले काम गर्ने तौर तरिकाहरू यहाँले देखि पनि हाल्नुभयो, त्यही तरिका हो। एकदमै हाइजिन रूपमा र एकदमै सकेसम्म हामीले गर्न सक्ने हाम्रो सतर्कता अपनाएका छौँ र शुद्ध पानी नै गएको छ। यो बेलामा हामी यहाँलाई हामीले विशुद्ध खुवाएको छौँ त्यो भन्दैनौँ, किनभने यदि विशुद्ध खाएको छौँ भने त्यो बजारबाट अहिले नै यहाँहरूलाई हामीले कम्प्लेन आउनुपर्ने या विभिन्न कुराहरू पनि हामीले यसमा गरेका छैनौँ। अहिले त्यसै पनि राज्य नै एउटा सरसफाइमा लागिरहेको बेलामा हामीले यसमा चाहिँ नेग्लिजेन्सी गर्ने भन्ने कुराहरू आउँदैन। हामी सबैले आफ्नो तर्फबाट गर्ने हाइजिनहरू चाहिँ प्रशस्त रूपमा गरेर गुणस्तरयुक्तै पानी चाहिँ उत्पादन गरेर बजार पठाएको।
अहिले अब सबभन्दा मेजर हामीलाई अलिकति इम्प्याक्ट पऱ्यो भनेको चाहिँ हामीले स्टाफको मोबिलाइजेसनमा हो क्या। हामीलाई जस्तै स्टाफहरू हाम्रो इन्डस्ट्रीमा आउनु पऱ्यो होइन, त्यो बेलामा चाहिँ उनीहरूलाई चाहिँ अब बाटोमा अलिकति डिस्टर्ब भइरहेछ होइन, त्यो अलिकति सहज होस्। किनभने त्यसमा अब पास दिएर हुन्छ कि के दिएर हुन्छ, अथवा चाहिँ हाम्रो इन्डस्ट्रीको कुनै सर्टिफिकेट दिएर पनि चाहिँ हाम्रो सेक्युरिटी चाहिँ मा जो जो खटिनु भएको छ उहाँहरूले सहजै चाहिँ अब पानी व्यवसायको पानीको उद्योगमा काम गर्ने हो भनेपछि उहाँले चाहिँ त्यसमा अलिकति लचकता देखाउनु पऱ्यो। त्यसपछि हाम्रो र मटेरियलहरू जसले हामी दिनुहुन्छ, जस्तै क्याप दिनुहुन्छ, जार दिनुहुन्छ होइन, उहाँहरूको पनि स्टक सकिँदैछ, उहाँहरूको पनि इन्डस्ट्रीमा चाहिँ काम गर्ने मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सर्टेन कोड गरेर उहाँहरूलाई पनि अलिकति मोबिलाइज हुनमा अलिक सजिलो गरिदिनु पऱ्यो। प्लस उहाँहरूको इन्डस्ट्रीमा चाहिँ र मटेरियलहरू ल्याउन चाहिँ अलिकति सजिलो गरिदिनु पऱ्यो। अनि त्यस्तै अब हामीलाई चाहिने जस्तै अब यो मास्क क्यापहरू भयो, पिपीहरू भयो, त्यो पनि अलिकति सहजै उपलब्ध होस्, त्यही नै छ। बाँकी त अब हामीले चाहिँ जोड दरका साथ लागिरहेको छौँ होइन।
सडकमा हिँड्नेदेखि लिएर सडकमा बस्ने सुरक्षाकर्मीदेखि लिएर आम नागरिकको घरसम्म पानी पुर्याउने व्यवसायहरूलाई हाम्रो पक्कै पनि सम्मान छ। र यति भन्छौँ, जो यो उद्योगिक व्यवसायहरूका समस्याहरू छन्, जुन पानी व्यवसाय भन्ने बित्तिकै, पानी बोक्ने गाडी भन्ने बित्तिकै या पानीमा फ्याक्ट्रीमा काम गर्छु भन्ने बित्तिकै जुन खालका समस्याहरू उहाँले झेल्नु भएको छ त्यसतर्फ भने सम्बन्धित निकायको ध्यान जाओस्।
हो, पानी उद्योगहरूले सतर्कता अपनाउनै पर्छ। घर घरमा पुग्ने पानीलाई स्वच्छ रूपमा पुर्याउनु पर्छ, किनकि सतर्कता अपनाइएन भने त्यो पानीले विभिन्न रोगसँगै कोरोना पनि भित्र्याउन सक्छ। त्यसकारण व्यवसायी मात्रै होइन, घरमा पानी ल्याउने सर्वसाधारणहरू पानी लिनका लागि पनि सतर्कता अपनाएर पानीको व्यवस्थापन गर्नुपर्छ। हाम्रो भनाइ यति हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। क्यामेरामा सुमन निरौला र म बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।